मम्मीलाई लैजाम, हात बाँधेर लैजाम मम्मीलाई।
लैजाने रे।
10 लाख दिनु, म अर्को मम्मी दिन्छु। 10 लाख दिनु, म अर्को मम्मी दिन्छु।
टट्टी गरिरहेको छु कोही।
कोही टट्टी गरी आहा।
टोइलेट
गइसक्नु म त होइन।
यहाँ गनाइसक्यो यार, यहाँसम्म त्यहाँको टट्टी यार।
गनाए त हामीलाई त गनाएन।
हो र, तिमीलाई बाबाको टट्टी भएर नगनाएको हो नि त।
खानुहुन्छ त?
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। फेरि back to back back to back आशिकी लिएर मैले ठोकिराखेको छु सरप्राइज। यता सरेको हो क्या? ए हो र, कहिलेदेखि? ल है, back to back back to back काठमाडौँमा सरप्राइज ठोकिराखेको छौँ होइन। आज यस्तो सरप्राइज गर्दैछौँ जुन सरप्राइज धेरै अगाडि बुक गरेर राख्नुभएको मलाई। अनि यो सरप्राइज चाहिँ बाबाले आज परेको आफ्नो छोराको बर्थडेको लागि हो। अनि त्यस्तै गरी केही दिन अगाडि उहाँहरूको हस्बेन्ड वाइफको एनिभर्सरी पनि गयो। अनि त्यसपछि अब आउने हप्ता फेरि उहाँको वाइफको पनि बर्थडे भनेपछि यहाँ चाहिँ तिनवटा बर्थडे सरप्राइज एकैचोटि, तिनवटा सरप्राइज एकैचोटि कम्बाइन गरेर गर्दैछौँ। जस्तै छोराको बर्थडेमा आमालाई एडभान्स ह्याप्पी बर्थडे अनि फेरि एनिभर्सरीको सरप्राइज, जसमा चाहिँ हाम्रो प्याकेज रहेको छ। त्यस्तै गरी अनि 5000को बुकी, पैसाको बुकी छोराको लागि, 10,000को पैसाको बुकी आमाको लागि, अनि सुन चाहिँ उहाँले नै अर्डर गर्नुभएको छ। अनि त्यो चाहिँ हामी उहाँको सालासँग पिकअप गर्छौँ, सालो साहबसँग चाहिँ पिकअप गरेर हामी सुन, पैसाको बुके अनि हाम्रो प्याकेज दिँदाखेरिको मुमेन्ट्स कैद गर्छौँ आज। यो चाहिँ खरीबोट बालाजुबाट कतातिर हो है, त्यहाँ जान्छौँ। अब मोटेन रेडी हुँदैछ, हामी यहाँ केक लिन आएको। केक लिएर चट्ट लाएर यो सरप्राइज दिँदाखेरिको रियाक्सन हामी तपाईँलाई देखाउँछौँ। उहाँको चाहिँ फेन्सी पसल रहेछ, लेडिज होइन। अनि मैले चाहिँ पसलमा गरौँ भनेको उहाँको पसल 2 वर्ष मात्रै खोल्ने रे आज छोराको बर्थडे भएर, त्यो भएर कुरो बिग्रियो। अनि पसलमा हान्नु पाएको भए अलिक फरक खालको स्टोरी हुन्थ्यो। अब घरमा गएर चाहिँ हामी सरप्राइज गर्दैछौँ, तर ठिक छ, अलिकति फरकै भयो भने बनाउने प्रयास चाहिँ हामी गर्छौँ। हेरौँ अब तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले पठाउनु भएको सरप्राइज हामी तपाईँको घरसम्म लैजान्छौँ अवश्य नै। तपाईँको परिवारलाई आश्चर्यचकित तरिकाले सरप्राइज दिन्छौँ। कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, बारम्बार हरेकमा भन्ने गर्छु मैले, त्यो स्टोरीको टपिक लेख्नुहोस्, फिल्म हामी आज बनाउँछौँ। आजको लागि टपिक हामीले नै चुज गरेका छौँ। त्यो टपिक के हुन्छ, कथा वस्तुले कस्तो रूप लिन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। अब हामी यहाँबाट केक लिन्छौँ, त्यसपछि चल्छौँ मनसँग मन जोड्नको लागि। खरीबोट आइपुग्यौँ हामी। यहाँ माइक्रो बस प्याकमा हामी प्रमोदजीको साले साहबलाई कुर्दैछौँ। अनि उहाँसँग सुन लिनु छ हामीले। अरू बेलामा सधैँ मैले जहिले पनि पोखरा बाह्रै ज्वेलर्सबाट सुन किन्थेँ, तर यहाँ चाहिँ आफ्नै साथीकोमा अथवा सालोलाई किन्न लगाउनु भएको भएर काठमाडौँमै हामीले पिकअप गर्दैछौँ। नत्र भने जति पनि सुनहरूको हामीले सरप्राइज गर्छौँ सबै पोखरा बाह्रै ज्वेलर्स चिप्ले ढुङ्गाबाट गर्छौँ। अब साले साहब कति बेला आइपुग्नुहुन्छ, त्यसपछि उहाँसँग सामान लिएर झड्यान्न सरप्राइज हान्दाखेरिको मोमेन्ट्स कैद गर्छौँ। अनि स्टोरी चेन्ज गर्न पऱ्यो भने चाहिँ अचानक गर्नुपर्दा चाहिँ तनाव हुन्छ। यहाँ ठ्याक्कै त्यस्तै भयो। म अब फेन्सी पसलमा गएर सरप्राइज हान्छु भन्ने हिसाबले त्यो स्टोरी तयार गरेको थिएँ, तर फेन्सी पसल बन्द भयो। अब घरमा गएर हान्नुपर्ने भयो। यो कान अझै खुले छैन मेरो, अब घरमा गएर हान्दाखेरि छुट्टै स्टोरी क्रिएट गरेको छु, हेरौँ त्यो स्टोरीले कस्तो रूप लिन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नु होला। अब साले साहबको पर्खाइमा छौँ हामी यति बेला खरिबोट काठमाडौँमा। ल साले साहबसँग भेट भयो होइन
फाइनली हाम्रो दाइसँग भेट भयो।
फाइनल्ली है।
मैले त दाइलाई राम्रोसँग चिनेकै थिएँ, भिडियोहरू हेरिरहेको थिएँ, त्यो त त्यही त मलाई पनि त्यो कन्फ्युजन भइरहेछ।
है दिदीले हेर्छ कि हेर्दैन,
अनि भएछ भने नि केही रमाइलो गरौँला नि त, अब के छ र, अब कोसिस गर्ने त हो नि होइन।
रमाइलो गरौँ ल, के गर्नु त नि, कोसिस होइन, तर ठिक छ।
उसले हेरे भए चाहिँ
सायद नहेर्नु भएको नि हुनसक्छ अथवा कहाँदेखि कहाँदेखि नि हुनसक्छ।
नहेर्नु भने हुनसक्छ,
त्यही भएर फेन्सी पसलमा जान पाएदेखि मलाई चिने पनि मतलब हुन्थेन कि, म सरप्राइजको लागि कपडा किन्न आएको भन्थेँ क्या, त्यो हुन्थ्यो।
हुन्थेन भन्ने हुन्थ्यो। ट्याक्कै दिदीको फोन पनि आइरहेको छ यही बेला।
ल अब सामान देऊ त, सामान लिनु पऱ्यो होइन।
ल सामान चाहिँ मैले भिनाजुले उताबाट,
उहाँको भेनाले पठाउनु भएको, मायाले पठाउनु भएको मायाको लागि सुन छ, ए टक्क
दिदीले मलाई गाली चाहिँ नगरोस्, नचलाओस्।
ए ट्याक्क ब्रासलेट हो यो है, यहाँ ब्रासलेट छ है गाइज है, ब्रासलेट छ यहाँ। अब यो लगेर झ्याप्पा हान्ने हो सरप्राइज।
सरप्राइज हान्ने हो।
दिदीलाई रुन पायो हुन्थ्यो भने क्या यार,
मैले पनि त्यही भने, म चाहिँ मास्क लाउँछु, फेरि दाइलाई चिनेर हाँसो लाग्यो भने।
सुन रुनु भएन भने के चिमोट देऊ है। ल अब हामी लाग्छौँ।
हुन्छ दाइ, त्यो चाहिँ अब तपाईँले नै दिनु होइन, तपाईँ यहाँ बस्नु, म दिदीलाई लिएर आउँछु यही बाटो।
ल ल अँ
अनि यता हो नि त, त्यो अगाडि चोक छ नि, म तपाईँ भट्टीमा आउँछु।
दिदीलाई छोडेर यहाँ आऊ अनि बल्ल हामी जाने।
ल ल म त्यति काम गर्छु।
ल है त, ल ल ल उठाउ उठाउ ल
फोन आइहाल्यो, म फोन उठाइहालेँ पहिला फेरि मिलाएर आउनु। म चाहिँ निस्किन्छु होइन,
घर देखियो नि त,
घर देखाएर आएँ मलाई। त्यस्तो झुकिन छैन, छैन छैन
कन्फर्म छ किन्न
होइन, एउटै बाटो छ।
हो। ल जे होस्, अब हामी घर देखियो टक्क, अब कथावस्तुलाई अगाडि बढाउँछौँ है।
त्यसो भए भयो त पहिला म जान्छु, गएर म बस्दै गर्छु घरै फर्स्ट फ्लोरमा है।
अँ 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 फर्स्टमा हामी बोलाउँछु, बोलाएपछि बोलाउन लगाउँछौँ कसैलाई, अरू मान्छे कोही त हुन्छ नि त त्यहाँ
यता तलबाट चाहिँ अब त्यो तल त्यो गेटमा भने कोही हुन्छन्, कोही नभए पनि गेटमा ट्याक ट्याक पार्नु भने म झ्यालबाट हेरिहाल्छु नि, कसलाई खोज्नुभयो भन्छु,
ट्याक ट्याक भएर। अनि यो कञ्चन भनेर भन्छु, तपाईँ तल लिएर आउनु, बाबुलाई पनि तल लिएर आउनु।
बाहिर भन्छ नि बाबुलाई लिएर, बाबु आइहाल्छ, मम्मीलाई किन बोला त्यहाँ भन्यो भने उहाँ दौडिहाल्छ।
ल ल ल है, त्यो काम तपाईँको।
ल म त्यता मिलाउँछु त है, तपाईँ यताबाट मिलाएर आउनु है त।
ल ल ल अब हामी प्लान सेट गरेर साले साहबसँग प्लान सेट गरेर हिँड्यौँ। आशिकीले घर चिनेर आइसकेछ। ल आशिकी, त्यहाँ घरमा अरू केही छ कि छैन?
अरू के भन्नाले
तँ जस्तै टोक्ने जन्तु के
गाडी त छिरेन,
आउ त्यसलाई फेरि टाप कस्नु पर्ला भाइ, फेरि
एउटा हातमा क्यामेरा, एउटा हातमा जुत्ता।
फिलिली फिलिली कुद्नु पर्ला आशिकी। कस्तो बनाउने, कस्तो हुन्छ होला आशिकी यार? ल भन् त यार, यो त बवाल हुनु पऱ्यो कि आशिकी यार।
कहाँबाट सिधै हो, भित्र सिधै हो,
भिडियो हेरिरहेको छ नि।
ठाउँ देखा तैँले, ठाउँ चिनेर आएको मान्छे सिधै हो।
जाऊँ न जाऊँ।
जाम जाम। ल खरिबोटको भित्रभित्र हाम्रो प्रमोदजीको सरप्राइजको प्याकेज लिएर हिँड्दैछौँ। आज छोराको बर्थडे अनि एनिभर्सरीको भाग पनि, वाइफलाई आउँदै गरेको बर्थडेको एडभान्सको होइन भाग पनि
सिधै बाटो हो।
होइन, यता छिर्नु लेफ्ट।
है। कता राइट लेफ्ट? लेफ्ट। ल खतरा भइदियो हुन्थ्यो यो, मजा हुन्थ्यो। अब के हुन्छ हेरौँ, अब जस्तो भए पनि सम्झना चाहिँ हुन्छ होइन आशिकी? सकेसम्म हामी बवालै बनाउने प्रयास त जहिले नै गरिराखेको नै हुन्छौँ। अब सम्झनाको लागि भए पनि, मेमोरीको लागि भए पनि खतरै हुन्छ यो भिडियो। लोकेसन आइपुग्यो हाम्रो। कञ्चनजी हुनुहुन्छ?
कञ्चन अधिकारी।
हजुर हजुर, छिरिहाल्न यार यता एकछिन तल आइदिनु न। हजुरको पसलमा गएको थिएँ कि बन्द रहेछ, अनि त्यहाँ सोधेर आएको। आउनु न आउनु। प्रमोद त हजुरको श्रीमान, उसँग कुरा गरेको थिएँ कि मैले त्यो कपडाको लागि, अलिकति त्यो कपडाहरू चाहिएको थियो लेडिजको, अब जाडोको, अब अरू पनि खालको होइन, अनि होइन लाउने कपडा, सिलाउने कपडा के के छ हजुरसँग?
श्रीमान। सिलाउने कपडा, कुर्ता सुरुवालहरू भयो, त्यसपछि सेटहरू सबै हुन्छ, प्यान्टहरू।
अँ त्योहरू हजुर, त्योहरू सबै चाहिएको थियो। अनि 1 लाख रुपियाँ जतिको। अनि मैले उहाँलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि, चिनिराखेको हो के अरे, अनि पैसा चाहिँ 6-7 महिनापछि दिन्छु है भनेको थिएँ, हुन्छ?
त्यस्तो त हुँदैन।
होइन, मैले उहाँलाई चिनिसकेँ टिकट।
के अरे?
के अरे प्रमोदको साथी चिनिहाल्नुहुन्छ नि त, अनि चिन्नुहुन्न त नि?
त्यो त त्यस्तो त भन्नु न, थाहै छैन।
प्रमोदको साथी भनेपछि त चिन्नु भइहाल्यो नि त।
होइन भएन, अब त्यो नचिनेर त्यसरी कहाँ सामान दिन्छ?
होइन नचिनेर होइन, त्यो त तपाईँले उहाँलाई फोन गर्नु अनि दिनु भनेपछि बल्ल दिनु न।
त्यो त पसलमा हिँड्नु न, यहाँ किन आउनुभयो त घरमा?
मलाई फेरि आज चाहिएको के,
त्यो त पसलमा आउनु पऱ्यो।
आज चाहिएको, तपाईँले फोन गर्नु। अब तपाईँको श्रीमानले दियो भन्यो भने दिनु, नदियो भन्यो भने नदिनु। अब किनभने उसलाई पनि पहिला मैले उसलाई पनि पहिला मैले सहयोग चाहिँ गरेको थिएँ, उसलाई नि पहिलाको अब को केटीहरूलाई यो कपडा
होइन होइन, तपाईँ के सरप्राइज केही होला सायद।
कस्तो सरप्राइज के हुने हो र?
होइन, त्यस्तो सामानै
होइन सोध्नु न, हो कि होइन?
होइन त मोबाइल त्यो
अनि
Hello uncle.
यहाँ यता त
होइन मैले पहिला उसलाई सहयोग गरेको थिएँ, सायद त्यही भएर अहिले उसले मलाई,
को साथी हो तपाईँ? यहाँ आउनु न, यहाँ आउनु, म पुगिदिन्छु।
म विनोद,
मेरो फुच्चे बाबा त कोही नि हुनुहुन्न विद्युत साथी त
तपाईँलाई सबै केटा साथीको नाम त थाहा हुन्छ र?
थाहा हुन्छ नि धेरै। अब थाहा त्यति धेरै साथी बनाउने मान्छे होइन।
अनि सोध्नु न एकचोटि, होइन सोध्नु न, अचम्म मान्नै परेन नि। 6 महिना 7 महिनापछि दिन्छु भनेको थिएँ, हुन्छ भन्नुभयो।
ग्यास बन्द गर्दै।
को बाबु छोरा के हो नाम?
हजुर, तिम्रो नाम के भन्दैछ र?
पान्जल?
प्राञ्जल।
ए प्राञ्जल। कतिमा पढ्नुहुन्छ?
अट्टुमा।
टुमा। कुन स्कुल?
चिन्नुभयो?
कस्तो चिन्नुभयो? नचिन्ने त
तपाईँको साथी रे,
विनोद, विनोद भन्नु न, विनोद, विनोद गुरुङ।
तपाईँको साथी रे नि त।
प्रमोद कस्तो कहाँबाट तिमीले जाऊ भनेको होइन, कपडा मैले भनेको थिएँ
के गरेको?
त्यहाँ ढुङ्गे धारामा कपडा पसल छ, अनि त्यहीँबाट लिएर जाऊ भनेको नि तिमीले। आज चाहिएको त अनि कहिले गर्ने त यार? मैले 6 महिना 7 महिनापछि दिन्छु भनेको थिएँ त तिमीलाई।
होइन होइन, यो कुरा अर्कै यहाँ। यहाँ क्यामेरा खिचेको कसैले?
के त्यो त हामीले त रेकर्ड राख्नु परेन भोलि तपाईँको
क्यामेरा खिच्ने अङ्कल हजुर इन्जिनियर हो र?
इन्जिनियर हो र? हो त नि। त्यसरी सामान चाहिँ दिँदैन भनेको मैले।
बुढाले भन्छ नि नदिने,
खै मैले हजुरलाई अहिले चाहिँ यो क्यामेरा चाहिँ किन खिच्नु भएको कि?
अनि भोलि पर्सि फेरि 7 महिनापछि तपाईँले मैले प्रमाण खोइ भन्यो भने के गर्नुहुन्छ त नि? यस्तै खिच्यो भने सजिलो हुन्छ।
फेरि सोधिनँ, सामान त कहाँ दिन्छु त म?
तपाईँको पैसा त म दिन्छु
अर्को दिन आउँदा चक्लेट ल्याउनु होला।
1 लाखको,
10 लाख त हामीसँग गुल्लकमा छ 10 लाख।
त्यो मलाई विश्वास लागेन कि। यस्तो कि त्यसै 1 लाख 1.5 लाख भन्ने कुरै हुँदैन, त्यो त सामान हेर्दै जाँदाखेरि त्यस्तो हुन्छ त।
1 लाखसम्मको त नि के, जस्तै 90,000 95 नि हुनसक्छ, 1,05,000 नि हुनसक्छ एभरेजमा।
1 लाख छ त हजुरसँग? 1 लाख भए मेरो कार किनिदिनु।
तिमीलाई पनि त मैले अनि पहिला त सहयोग गरेकै थिएँ त दोस्त यार, होइन र?
होइन त।
मेरो हात च्याप्टा।
अनि तिमीलाई 6 महिनामा त मैले दिन्छु भनिरहेको छु त, चेक छोडेर गइदिन्छु त म त।
होइन, यो त यो भिडियो एकजना खिच्ने एकजना बोल्ने, सामान सामानै।
सबै बोल्नु पर्यो त।
हजुर
आउन हाल्नलाई गाडी त लिएर आउँछ।
के थाहा त, मान्छे छैन।
बाबा
टट्टी गरिरहेको छु फेरि कोही
कोही टट्टी गरी आहा
टोइलेट
गएछ नि मलाई थाहा छैन।
यहाँ गनाइसक्यो यार यहाँसम्म त्यहाँको टट्टी यार।
गनाए त हामीलाई त गनाएन।
हो र, तिमीलाई बाबाको टट्टी भएर नगनाएको हो नि त।
खानुहुन्छ त?
बढी बढी बोल्छु फेरि।
त्यस्तो बोल्छन्, बुहारी बोल्छन्।
टाठो छ जस्तो
हजुर
विचार गरेर दिए पो भन्नुहुन्छ त यार अहिले त यार।
बाबु त्यस्तो गर्नुहुन्न।
नहुने कुरा
होइन, 6 महिनापछिको चेक छोडिदिन्छु, हेर्नुहोस् है,
होइन, त्यस्तो क्या सामान त्यस्तो हुँदैन।
चेक छोडिदिन्छु क्या तपाईँलाई, चेक छोडिदिन्छु।
होइन, त्यो तपाईँहरू सामान लिन आएको पनि होइन, त्यसो होइन होइन, खै अब कसरी पत्ता लगाउनु भयो, कसरी लोकेसन लिनुभयो?
अनि के गर्न आयो त नि? कस्तो कुरा त्यो त हामी खोज्दै आयौँ, सोध्यौँ त्यहाँ गएर उहाँको कञ्चन अधिकारी भन्नेको घर कहाँ हो, यो पसलको साउनी भनेर। अनि तपाईँको कत्रो छ र यो खरीबोट?
हो नि त, मलाई कहाँ चिनेको थियो कञ्चन अधिकारी हो।
यो टोलमा त चिन्या हुन्छ त, सबैले चिन्या हुँदैन र। के दिने कि नदिने भन्नु ल?
सामान नदिने, 1 लाखसम्मको सामान उधारो चल्दैन।
ठिकै छ, अब नदिने भए त म तपाईँको सामान मैले जबरजस्ती गर्ने कुरा।
अनि 10-12 हजार विचार गर्नुहुन्थ्यो।
10-12 हजार
त्यो अब 1 लाख के को लागि चाहियो तपाईँलाई? त्यत्रो सामान चाहिँ के को लागि चाहियो?
हामीले पनि डोनेसनै गर्ने हो।
ए डोनेसन गर्नुको लागि। अब तपाईँ 1 लाखको सामान फेरि डोनेसन गर्ने टाइपको त हुँदैन हाम्रोमा, त्यस्तो सामान हुँदैन,
हुन्छ, किन नहुने, तपाईँको कुर्ता सुरुवाल त्यस्तै हरेक ठाउँ छ नि।
त्यस्तो खालको सामान चाहिँ हुँदैन। हेर्नु
कस्तो चाहिँ दिनुहुन्छ ल भन्नु नि त, त्यही दिन मिल्ने दिनुहोस् न त।
होइन, तपाईँलाई आवश्यक कस्तो किन कस्तो खालको लिन खोज्नु भएको?
अब केटी मान्छेलाई कुर्ता सुरुवाल नि हुन्छ,
तपाईँ 1 लाखै कुर्ता सुरुवाल लिनुहुन्छ त?
हामीले एकजनालाई 1 लाखको दिने होइन नि त,
डोनेसन गर्ने कि त्यही टाइपको कपडा हुनु पऱ्यो, हाम्रोमा फेन्सी मात्रै हुन्छ, अनि त्यो कहाँ त्यो हुँदैन नि त्यस्तो त।
फेन्सी नै खोजेको त। अनि अब तपाईँको बुढाले नि दोस्त दोस्त नारा भन्ने जस्तो बनाइदियो, सोचेर दिए फटाफटा जस्तो छ अरे
होइन तपाईँ यस्तो होइन
होइन।
होइन क्या, त्यो सामान लिन आउनु भयो भने त्यहीँ फोन हुन्थ्यो, ल यसरी साथी आउँदैछ दिनु भन्नुहुन्थ्यो, अनि घर खोज्दै आउनु भएको छ, अनि त्यो सामान होइन दोकान बन्द भए फोन गर्नुहुन्थ्यो, म त्यहीँ जान्थेँ नि।
दोकान बन्द भएर त घर खोज्न पर्यो।
अहिले भर्खरै बन्द गरेर आयो है। तपाईँ ल भन्नु अरू के को लागि आउनु भयो?
अघि भर्खरै बन्द गरेँ भन्दै थियो।
यो कपडा सपडा होइन, हेर्नु मलाई विश्वास लाग्दैन, लाग्दै लाग्दैन, हुँदैन,
कपडा हो, कपडा दिनु न ल, 12,000को दिनु ल त्यसो भए। ए आमा, उधारो भनेपछि त
उधारो त बिल्कुल हुँदैन, तर फुल डिस्काउन्ट पाउनुहुन्छ तर उधारो हुँदैन।
पैसा भएर डिस्काउन्ट भएको त म अर्कै ठाउँमा जान्थेँ, तपाईँलाई खोज्दै खोज्दै घर खोज्दै आउँथ्यो, त्यो साथी भएर पो आएको त।
ए उधारो छ मेरोमा होइन,
उधारो तपाईँकोमा होइन, साथीलाई पहिला उसले नि त केटीलाई सामान किन्दाखेरि मैले सहयोग गर्दै थिएँ, अब तपाईँ नै होला।
खै अब मलाई उसले कपडा पनि किन्ने छैन, त्यो छँदै छैन त्यस्तो।
खै अब कपडा किनिदिन्छु भनेर लिएर गएको थिएँ क्या।
त्यो मलाई किनिदिनै पर्दैन कपडा, म आफै किनेर लाउने मान्छे, को केटीलाई कपडा किन्ने मान्छे होइन।
खोइ छोरा लास्ट टाठो रहेछ त छोरा त, टट्टी खाने रे।
बनायो भनिदिनु अनि त्यही हेर्नु के सरप्राइज लिएर आउनु भयो होला पक्कै पनि, कपडा होइन केही न केही हो।
कस्तो के सरप्राइज ल्याउने त नि।
मेरो फुच्चीको बर्थडे, त्यही भएर केही सरप्राइज होला उसको बाबाको। होइन भने त्यो कपडा सपडा चाहिँ त्यो केही पनि होइन।
फुच्चीको बर्थडे हो आज,
बरु चाहियो भने आउनु होला, ढुङ्गेधारै हो पसल।
फुच्चीको बर्थडे हो। उधारो दिनुहुन्छ कि दिनुहुन्न भन्नु?
उधारो त एकचोटि नगद दिनु भने अर्कोचोटि विचार गर्नुपर्छ, पहिलो लटमा उधारो हुँदैन।
ए पहिलो लट उधार, पहिलो लट उधारो दिनु न।
त्यस्तो चाहिँ हुँदैन। बरु कहाँबाट आउनुभयो?
आउन त आएको नि, मैपीबाट आएको।
यहाँ आउन बेटा, यहाँ मलाई थलिरहनु भएको नि त यहाँ अङ्कलले के गर्ने होला,
प्राञ्जल यहाँ आउन, मम्मीलाई लैजाम,
लाने रे मम्मीलाई,
लैजाने रे
हात बाँधेर लैजाम मम्मीलाई।
10 लाख दिनु, म अर्को मम्मी दिन्छु। 10 लाख दिनु, म अर्को मम्मी दिन्छु।
यहाँ आऊ त, यहाँ आऊ। बवाल मजा। ल के भन, के भन्यो रे? कति लाख दिने अर्को मम्मी किन्ने रे?
3 लाख हजार रुपियाँ 10 लाख
10 लाख दिने, के गर्ने रे अनि
पठाइदिनु मलाई 10 लाखमा।
अर्को मम्मी किन्ने? ल 10 लाख दिन्छु, दिन्छु के ल, दिन्छु ल,
दिनु पर्ला। 10 लाख
एकछिन कुरा गर, कुरा गर।
10 लाख दिन्छु ल।
अनि एउटा कार किनिदिनु, अनि एउटा गन किनिदिनु,
कार किन्ने?
अनि त्यति भइपुग्यो
अनि उहाँको टाउकोमा हानिदिनु।
मान्छे त happy birthday
के छ? Happy birthday, thank you uncle भन्नु।
Thank you uncle.
बाबाले पठाइदिनु भयो होला पक्कै।
बाबालाई thank you भन्ने हो। 10 लाखमा अर्को मम्मी किनिदिने?
यो त फटाहा रहेछ भाइ,
लिएर आऊ त त्यो
तिम्रो बर्थडे
एउटा लिएर आऊ त, त्यस
समात यसरी
10 लाखको एउटा सानो लिएर आऊ त, म पैसा दिन्छु।
मम्मीलाई
अब मम्मी लिएर जान्छु। मैले तिमीले पैसा माग्यौ,
समात ल, समात
पैसा पछाडि छ के मोटु यार, मोटे
उताबाट बन्दुक ल्याउनु त
समात ल, समात ल
मोटु,
बोके
भन्नु न अङ्कललाई, त्यस्तो भन्नु रिसाउनु।
अँ सानो चाहिँ ल पैसा दिन्छु,
आना गर 10 लाख
ल अब मम्मी लिएर
मम्मीलाई
पैसा दिन्छु, मम्मी लिएर जान्छु।
जान्थ्यो 10 लाख भनिहाल्यो त्यसले।
10 लाख भन्यो
हुन्छ ल,
त्यो घर किनिदिनु भयो।
त्यो घरमा
त्यो घर
समात न हेर, तिमीलाई
कोसँग कोसँग पढ्ने त्यो घरमा
समात न यो।
यो बाबाले पठाउनु भयो होला, समात
समात न पहिला,
दुईवटा हातले समात ल,
पैसा दिन्छु म।
समात अरू के हातले
मलाई मम्मी चाहियो अब, मम्मीलाई लिएर म कहाँ अब
हुन्छ।
विदेश पठाइदिनुहुन्छ अब।
विदेश पठाइदिन्छु बाबा ठाउँ।
म उहाँको क्याङमा फुटाइदिन्छु।
हैट हरामी रहेछ क्या हो।
कसरी फुटाउँछ कहाँ?
ल तिम्रो सामान आयो।
ल यो 10 लाख।
कस्तो सामान हो सबै?
ल अब म यो पैसा दिन्छु, म अब मम्मीलाई लिएर जान्छु। ल मम्मीलाई पठाऊ मसँग।
Thank you भन, thank you भन न।
मम्मीलाई कहाँ पैसा पनि लिने अनि मम्मी
जाऊ मामा माथि।
बेटा ल
त्यसो गर्नुहुन्न। ए माथि आउनु।
No no no.
आऊ, अरू सामान नि दिन्छु म।
तिमीलाई गिफ्ट अरे के,
जाऊ, बाबाले तडपडाउनु भएको कि पैसाको हो छ होला, जाऊ।
खेलाउन दिन्न,
आउन एकछिन, म
मलाई खेलाउन चाहियो,
दिन्छु के, आउनु आउनु त, आउनु दिदी आउनु। एकछिन म
खेलाउन चाहियो मलाई।
खेलाउन दिन्छु के। ल
Teddy bear.
ल thank you भन।
तिमीभन्दा ठुलो टेडी।
ठिक छ, तिमीभन्दा ठुलो छ।
बोक्ने आइडिया त
ल ह्याप्पी बर्थडे।
के
ल तपाईँलाई देखेर त रिस उठ्यो कि मलाई, चिनेपछि चुप्पो लाएर बस्नु पर्दैन।
यस्तो राम्रो किन?
अघि भन्यो अनि ठ्याक्कै त्यही भएर त अनि सुन्नु भएन, म त त्यही सुनेर अनि
मैले चाहिँ
एकछिन न
म हजुरको भिडियो सबै हेर्छु अनि
यसोमा त लट।
हो, एकछिन न दिन्छु के। ल ह्याप्पी birthday.
ल खै thank you खै ह्यान्डसेक गरे खै।
अब thank you भन्ने हाजिर नि त
ह्यान्डसेक भनेको त सामान टन्नै भएर।
भयो।
Welcome पर्ख्यु।
अझै के के छ नि?
ल हजुरलाई चाहिँ ह्याप्पी एनिभर्सरी
मम्मीको बर्थडे होइन यो।
है।
के हो?
मम्मीको पैसै छ अनि मम्मीलाई लिएर जानुपर्छ।
पैसा पैसा 10 लाख हो, 10 लाख।
10 लाख एनिभर्सरीको शुभकामना अनि आउँदै गरेको एडभान्स बर्थडेको पनि शुभकामना है।
भन्नु पऱ्यो मान्छेलाई।
कुन मेरो केक?
हामी यो दिनको लागि आएको चाहिँ हामी पोखराबाट, हामी पोखरा हो होइन।
पोखरा हो
उहाँले चिनिसक्नुभयो त अनि भने अनि मिलाए।
किनकि उहाँको सबै भिडियो हेर्छु नि त।
मेरो त कुरै गर्नु परेन अहिले।
आयुष श्रेष्ठ होइन हजुरको नाम?
उहाँ उसले त यहाँ घर सर चिनाएको सबै। ह्याप्पी एनिभर्सरी
आजै
सुन्नु न, हजुरको नाम
है
यो हप्ता दिन अगाडिदेखिको प्लान है।
आयुष।
आयुष श्रेष्ठ।
हो।
हाम्रो यो अलि अगाडिदेखिको प्लान हो,
रोनाल्डोको जर्सी छ,
हिजै भनेको भए त लिएर आउँथेँ नि।
ल्याउनु न त। हिजो फोन गरेको थियो त कसले?
ल अब नेक्स्ट टाइम आउँदा रोनाल्डोको जर्सी लिएर आइदिन्छु है म है, प्रमिस। ल उता मामालाई फोन गर्ने भन, म मामालाई मैपीमा लिन बोलाउँछु है।
ल यता हेरेर भन।
मम्मी
मैपी
मैफी मन्दिर
बाई।
रोनाल्डोको फ्यान हो तिमी?
न त्यो राख न यहाँ। बेला भएन
रोनाल्डोको फ्यान हो?
दुईटाको फ्यान मेसी र रोनाल्डो, दुईटैको लागि
कसको ल्याइदिउँ त?
होइन एउटा भन न,
एउटा भन न एउटा।
रोनाल्डो।
ल रोनाल्डो, तिम्रो र मेरो कुरा मिल्यो।
ह्यान्डसेक गर
ल के एकछिनमा
दिने पैसा मलाई, पैसा मेरो।
एकछिन।
बाबालाई केही भन त,
Thank you so much बाबा भन ल।
खै बाबा?
बाबालाई अनि देखिनुहुन्न, पछि भिडियोमा हुन्छ।
क्या भिडियो हेरिरहनु भएको ल, thank you so much बाबा भन न
बाबालाई।
Thank you बाबा।
राम्रोसँग। I love भन न छिटो
दिन्न।
तिम्रै हो के?
त्यहाँबाट भन न नमातिकन।
भन ल।
अनि तपाईँ चाहिँ के भन्ने बुढालाई?
Thank you so much Baba, I love you बाबा भन।
Thank you so much यो सरप्राइज गिफ्टको लागि।
अब 1 लाखको उधारो पत्याइन्छ होला नि।
उधारो त हुन्न,
ए
चल्दैन।
उधारो चाहिँ हुँदै हुन्न रे अझै। ल उधारो नभएदेखि होइन तपाईँलाई अब त्यही पत्याउने हिसाबले तिमीलाई नि त केही म पनि यो तपाईँको बुढाले पठाउनु भएको ब्रासलेट है,
मैले भनेको थिएँ नि त।
एनिभर्सरी गिफ्ट, बर्थडे गिफ्ट एडभान्समा
दिन्न मेरो पैसा, मलाई पैसा दिनु।
रकन दिन्छु कि रकन?
मलाई पैसाको लालच छ।
यहाँ छ, बिल पनि यहीँ छ है। सुन महँगो छ अहिले
छैन,
है।
बेबी नगर त्यस्तो।
ल एनिभर्सरीको यो गिफ्ट, बर्थडेको पनि है एडभान्समा। ए ल
पैसा धेरै भयो, म एउटासम्म पैसा छ, म त्यो पैसा मेरो।
ल ल ल
पैसा त्यो तिम्रो होइन मम्मीको।
अर्को पनि चाहियो पहिला। मेरो बाई बाई।
सुन सुन यता सुन न, अब जति पैसा पाए पनि अर्को मम्मी किन्छु भन्ने होइन है।
यहाँ खान जाऊँ न भन्ने
हस्
10 लाखमा बेच्छु भने होइन, जाउँ म, जाउँ हुन्छ।
मम्मी है है ओके भन ल।
ओके।
ल एकछिन के भएन अझै।
एउटा कुरा अझै।
के को यो?
के thank you भन्नु
म बाबालाई कल गर्छु कि एकचोटि है।
आइफोन छ?
आइफोन बाबाको आइफोन छ त।
को यो?
बाबा।
बाबा। फुल्यो।
दोस्त दोस्त नरहा यार यार नरहा प्यार प्यार नरहा, 1 लाख नपत्याइदिने यार, फटायो भनिदिने यार।
Thank you भन्ने बाबालाई, thank you भन्नु।
Thank you हजुर।
के रहेछ बाबु?
के रहेछ भन न बाबुसँग बोला के रहेछ?
के है,
Thank you भनिदेऊ।
Thank you.
हस् हस्, अङ्कललाई thank you भनेपछि।
Thank you uncle.
Welcome. Jersey ल्याइदिन्छु है म रोनाल्डोको।
हस् भन, हस्।
Okay.
ल ल प्रमोद,
ए हस् हस् हस्, ल जानु
ल हस्।
त नि
10 लाख
तातो चिज केही खाएर जानु।
10 लाख जस्तो रे।
होइन ठिक छ ठिक छ ठिक छ है।
ए अझै प्र्याङ्क हुन्थ्यो
हस् हस् हस्।
यो
होइन, ऊ पविताले पनि चिनिसक्नु भएको रहेछ।
अँ दोकानमा गरेको भए मैले यस्तो अत्याइदिन्थेँ कि अहिले कसैले
मैले चाहिँ
हाम्रै प्लान
चिन्थेन मलाई दोकान। हामीले दोकानमा गर्ने प्लान, तपाईँले 2 वर्षमा मात्रै दोकान खोलेर बर्बाद भएको कि बाबु स्कुल नगएको भए पनि 2 बजे आएर हामीले गर्थ्यौँ कि 1 बजे आएर।
त्यहाँ आएको भए कसैले चिन्थेन नि त।
टाइमिङ मिलेन क्या,
त्यहाँ कसैले चिन्थेन, चिन्ने बित्तिकै बोल्नु लामो के रे भने होइन, एकछिन यसो अनि उ गरेँ, त्यसपछि चुप हुनुभयो, बुझ्नुभयो नि त इसारा। अनि त्यसपछि गर्दै थिएँ।
माथि गइसकेपछि मैले अनि चिनेको भए नि
पसलमा भएको भए चाहिँ राम्रो हुन्थ्यो, किनकि पसलमा उ गर्नु सक्नुहुन्थ्यो नि त।
तैँले लिएर आएको यहाँसम्म
तपाईँलाई यहाँ छोडेर स्कुटरमा हामीलाई लिन गएको हो कि?
दाइसँग म
यस्तो पसलमा भइदिएको भए उनीहरू सक्थे, यहाँ भएको
अँ मैले चाहिँ के भन्दा नि पसलको पनि एड हुन्छ, म पसलमै गर्छु भनेको। अनि तपाईँले आज फेरि 3 बजे
त मैले फेरि भन्न पनि मिलेन, फेरि
बर्थडेले गर्दाखेरि लगभग 3
अँ
आज पसल खोल्न पऱ्यो भन्न नि मिलेन।
बजीसम्म नै थिएँ नि म।
अनि यस्तो भयो नि त, बाबुको स्कुल पनि 3 बजीसम्म, अनि 2 बजीसम्म पसल खोल्ने, अनि त्यहाँबाट घर आइहाल्ने, 5 बजी केक काट्ने कुरो भयो।
नत्र मैले उसलाई त अँ
मैले के भन्नु त्यहाँ?
मैले उसलाई सिकाउनु त सिकाएको थिएँ कि 4-5 वर्षमा खोल्ने भन, मेरो साथी कपडा किन्न आउँदैछ भनेर लगाइदेऊ न भनेर नि भनेको थिएँ। फेरि त्यो गर्दा
अनि थियो नि त नि पसल
त्यो भने त
शङ्का होला कि जस्तो लाग्यो, तर त्यो भनेको भए ठिक हुने रहेछ।
अनि मैले फेरि उसलाई फोन गरेर सोधिरहेको छु, आज कसो कति बजीसम्म खोल्ने भनेर सोधिरहेको छु कि उसलाई फोन गरेको थिएँ फेरि।
मलाई गरिरहेको थिएँ, मलाई त के थाहा भयो, मलाई यस्तो भन्दै भए म गर्थेँ नि त।
अनि दिदीलाई फोन गरेर, कान्छी दिदीलाई फोन गरेर सोधिरहेको छु,
अँ बरु उहाँलाई थाहा दिन पर्ने रहेछ नि।
पनि रहेछ। अब भेनाले फेरि कसैलाई पनि थाहा नदिए भन्नुभयो,
अँ
उसलाई भने म यसलाई भन्थिनँ अनि
अब भेनाको कुरो मैले काट्ने कुरो नि भएन फेरि।
तर ठिक छ ल, एनिभर्सरी अनि आउँदै गरेको बर्थडेको शुभकामना। एनिभर्सरी त बिलेटेड भइहाल्यो है, खुसी लाग्यो ल है।
जाउँ जाउँ जाउँ
हस् होइन हामी अब जाने
पोखरा जाने अब।
तपाईँहरू पोखरा निस्किनु हस् दाइ, हस् ल।
हजुर। हस् ल, खुसी लाग्यो भाइ, thank you so much.
म त अब दाइसँग अघि नैदेखि अस्तिदेखि कन्ट्याक्टमा थिएँ।
अँ ऊ त अस्तिदेखि कन्ट्याक्टमा हो, अघि भिडियो सिडियो नि खिच्यौँ त्यहाँ हामी खरीबोटमा बसेर एकछिन। यो सामान चाहिँ यहीँ बनाएको, उसँग रिसिभ गरेको हो क्या मैले।
यो चाहिँ
अँ एउटा चाहिँ त्यही भएर ल खुसी लाग्यो। ल बाबु
ल एन्जोय गर ल, हग गर
हस्, thank you uncle भन।
अब एकचोटि चुप्पा गरेर अघि हान्न लाग्यो।
हग गर।
रोनाल्डोको जर्सी पक्का है।
हस् भन, हस् भन।
जोराएर जर्सी पक्का ल्याइदिनु तपाईँलाई।
ल म 17 गते आउँछु, 17 गते कल गरेर म जर्सी लिएर आउँछु बाबुलाई है।
हस् हस्,
ल
भारत माता कसम ल्याइदिनु रे।
ए भारत माता कसम ल्याइदिन्छु है।
भयो अब भयो।
ल हस् ल हस्, thank you.
ल हुन्छ दाइ, हुन्छ दाइ है।
हस् है ल भेटौँ ल, फोन गर म लिएर आउँछु बाबुलाई जर्सी है।
ल अब फेरि भेटघाट गरौँ ल। ल ल है, धन्न बाटो बिर्सिनुहुन्छ कि भनेको।
हस् होइन बिर्सिएन ल है त।
ल ल दाइ, ल अब।
कसम कस्तो टाठो बाबु यार, मैले यत्रो सरप्राइज गरेँ बच्चाहरूको होइन, यो बाबु जतिको टाठो बाबु मैले देखिनँ, भयङ्कर टाठो हुन्छ बाबु है। अनि कमेडी पनि, बाबाको टट्टी खान आयो भनेको त रिसाएर के खाने हो अरे। तर जे होस् ठ्याक्क अर्को बहिनीले चाहिँ फेरि ठ्याक्क चिनेर यो दाइलाई भनिसक्नु भएको थियो, अनि मैले फेरि गरेँ होइन, अनि त्यसपछि उहाँले बुझ्नुभयो। जे होस् पसलमा गर्नु पाएको भए हाम्रो स्टोरीले तहल्का मचाउँथ्यो, मजा हुन्थ्यो, किनभने कोही हुन्थेन, सब नचिनेको भएपछि बवाल हुन्थ्यो। घरमा आउनाले मैले भन्न त भनेको थिएँ प्रमोदजीलाई पनि अनि भाइलाई पनि, पसलमा गरौँ न, पसलमा युनिक हुन्छ भनेको थिएँ। तर ठिक छ, घरमा पनि रमाइलो भयो, एकछिन मजै भयो। बाबु चाहिँ लास्ट टाठो हो, मजाको, उधारो चाहिँ दिन नमान्ने, ए त्यो उधारो कारोबार चाहिँ गर्नु हुँदैन सकेसम्म। त्यो भएर उहाँको त्यो बानी एकदम राम्रो हो, आज नगद भोलि उधारो। ल प्रमोदजीको सरप्राइज आफ्नो छोराको आज परेको बर्थडेको लागि, अनि एक हप्ता अगाडि उहाँहरूको एनिभर्सरी, त्यसपछि गएर उहाँहरूको वाइफको चाहिँ आउँदै गरेको एक हप्तापछि चाहिँ उहाँको बर्थडे एडभान्समा तिनवटा एकैचोटि गरियो। मनसँग मन जोड्नको लागि धेरै ठाउँ पुगिराखेकै हुन्छौँ हामी। आज खरीबोटमा आएर यो सरप्राइज गर्दाखेरि तपाईँलाई यहाँको लभ इमोसन मोमेन्ट्स रियाक्सन कस्तो लाग्यो यसो लाइक सेयर कमेन्ट गरिदिनु होला। भाइलाई सालो साहबलाई धेरै धेरै धन्यवाद, अनि भाउजू बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद, प्रमोदलाई धेरै धेरै धन्यवाद, प्रमोदजीलाई जसले मनसँग मन जोड्नको लागि आफ्नो परिवारसँग जोडिने मौका दिनुभयो, त्यसको लागि thank you so much. यसो तपाईँहरूको लाइक सेयर सब्सक्राइबको आश गर्दै यो सरप्राइजबाट बिदा माग्छु। अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा बाई बाई।